नेपाली जनताका सूचनाका हक अधिकार र सूचनाहरू लुकाइएको छ।
कसरी नेपाली जनताका सूचनाहरू कुण्ठित गर्यो, कसरी लुकायो, खुलस्त तरिकाले भनिदिनुहोस्, भूमिका नबाँधेर।
अहिलेसम्म भएका सम्पूर्ण अलमल र अहिलेसम्मको करप्सनका कुराहरू अहिलेसम्म लुकाएर कसैले राखेको छ भने त्यो मिडियाले हो, त्यो कान्तिपुर मिडियाले पनि हो। संसार कब्जा गर्नको लागि सबभन्दा पहिला सुरु भएको पत्रकारिता हो। पत्रकारिता आउनुभन्दा पहिलाको विज्ञान छुट्टै छ। यसका नेताहरू को हुन् मलाई थाहा छैन, तर जनताको जनमतबाट गएका खेताला हुन् भने सत्य र न्यायको खोजी हुनुपर्छ। काङ्ग्रेसीहरू गणेशमानले भनेको भेडा जस्ता पट्टी बाँधेर नेपाली जनतामाथि राजनीति गर्छन् भने काङ्ग्रेसीहरूको पनि दिन गए भनेर सोच्दा हुन्छ।
त्यसो भए तपाईँले लामिछाने संसदको रोस्टममा बसेर हाम्रै वरिपरि देशका गोप्य सूचनाहरू बेच्ने यहीँ वरपर घुमिरहेका छन् भन्नुभयो। अब गृह मन्त्रीज्यूले त्यति भनिसकेपछि अनि त्यो देशको सूचना बेच्ने ती भ्रष्टाचारीहरूलाई पक्राउ गरेर हाल्नु पर्दैन, एक्सन लिनु पर्दैन?
गगन र रविको टस्ट भनेको
के हो?
केटाकेटी खेल हो, केटाकेटी खेल हो।
केटाकेटी खेल हो?
नेपाली काङ्ग्रेस विश्वप्रकाश र गगनलाई ब्रान्डिङ गर्दैछ, केपी ओली रवि लिएर ब्रान्डिङ गर्दैछन्। एउटा हार्छ भने विश्वप्रकाश सुरक्षित छ, त्यो पनि केपी ओलीकै चिफ हो, केपी ओलीकै त चिफ हो नि।
केपी ओलीकै? कसरी
नेपालको राजनीतिमा प्रचण्डका मान्छे हरेक पार्टीमा कतिजना छन् र केपीका मान्छे कतिजना छन् टाउको गन्न सकिन्छ। सबैभन्दा ठुला मिडिया हुन् भनेर विश्व बजारमा ठुल्ठुला मिडियाहरूलाई प्रतिबन्ध लगाइँदैछ। यो नौलो कुरो होइन, यो हुनुपर्छ। जनताका आवाज तपाईँहरू जस्तो स्वतन्त्र ससाना मिडियाहरूले नि बोक्न सक्छन्, तर कर्पोरेट मिडियाहरू जनताका आवाजहरूलाई रोकेर केही तस्करहरूका इन्टेन्सनका विषयमा र अप्ठ्यारा पार्ने विषयमा समाचार सङ्कलन गर्नेहरूमाथि राज्यको निगरानी हुनु स्वाभाविक हो। रवि कति काबुमा रहन्छन् यो समयले देखाउँछ।
हेर्न बाँकी।
11 भाइको अवस्था के हो सार्वजनिक गर्दै हुन्थ्यो। 11 भाइको काम र कर्तव्य नेपाली जनतालाई छिटै बुझाइँदै हुन्थ्यो। आज एउटालाई मात्र किन भनियो, 12 भाइ एकै रात समाउँदा केही आपत्ति हुँदैन। नेपाली जनता न्याय कुरेर बसेका छन् भन्ने एक्का रविलाई नै होस्।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा कुबेर सर।
धन्यवाद।
के छ सर, कैलाश सिरोहीको जुन पक्राउ रे सुन्नुभयो, हेर्नुभयो समाचार?
यो समाचारमा हामीले सुनेका छौँ, यो सामाजिक सञ्जाल र नेपाली जनतालाई सुनाउने समाचार मात्र नबनोस्। एक छत्र 62-63 पछाडि राज गरेको कान्तिपुर मिडियालाई पक्रिनु पर्ने बेला चाहिँ भएकै हो,
हजुर, पक्रिनु पर्ने बेला भएकै हो।
भएकै हो।
कसरी भन्नुहुन्छ?
नेपाली जनताका सूचनाका हक अधिकार र सूचनाहरू लुकाइएको छ।
कसरी नेपाली जनताका सूचनाहरू कुण्ठित गर्यो, कसरी लुकायो, खुलस्त तरिकाले भनिदिनुहोस्, भूमिका नबाँधेर।
अहिलेसम्म भएका सम्पूर्ण अलमल र अहिलेसम्मको करप्सनका कुराहरू अहिलेसम्म लुकाएर कसैले राखेको छ भने त्यो मिडियाले हो, त्यो कान्तिपुर मिडियाले पनि हो।
यति ठुलो आरोप दिनुहुन्छ तपाईँले?
किन नदिने? संसार कब्जा गर्नको लागि सबभन्दा पहिला सुरु भएको पत्रकारिता हो। पत्रकारिता आउनुभन्दा पहिलाको विज्ञान छुट्टै छ। एउटा एम्पायरले संसारलाई लिड गर्न के गर्नुपर्छ भन्ने सवालमा चिन्तन मनन गरेर इस्ट वेस्ट, पूर्व पश्चिम, उत्तर दक्षिण चारवटा दिशालाई आधार मानेर न्युज भन्ने शब्दको तयारी गरेको।
हजुर
न्युज आउनु पछाडिको विज्ञान नै त्यही हो। यो पत्रपत्रिका जनतालाई एक किसिमको म्यासेज, सूचना सम्प्राह गरेर, प्रवाह गरेर समस्या क्रिएट गर्नको लागि मात्रै कान्तिपुर तयारी भएको कारणले गर्दा
हजुर हजुर, कान्तिपुरका मालिक पक्राउ पर्नै पर्छ, अध्यक्ष पक्राउ पर्नुपर्छ। त्यसो भए
यो नौलो कुरो होइन, सजिलै पर्नुपर्छ, तर यसलाई हल्ला बनाइयो, समाचार मात्रै नबनाइयोस्।
कतिले के भनिरहेछन् भने कान्तिपुरका मालिक सिरोहीयाले मलाई चाहिँ मेरो यो केसलाई, यो नामलाई चाहिँ राजनीतिका सौदाबाजी गरियो भन्ने कुरा गरिरहेछन्। अहिले चाहिँ कान्तिपुर मालिकको जुन कैलाश सिरोहीयालाई चाहिँ सरकारले पक्राउ गर्यो, कारबाही गर्यो भने चाहिँ उनको पक्षमा खम्बा बनेर उभिने चाहिँ काङ्ग्रेसका केही नेताहरूले बोलिसक्नु भएको छ।
काङ्ग्रेसका नेताहरू को हुन् मलाई थाहा छैन, तर जनताको जनमतबाट गएका खेताला हुन् भने सत्य र न्यायको खोजी हुनुपर्छ। काङ्ग्रेसीहरू गणेशमानले भनेको भेडा जस्ता पट्टी बाँधेर नेपाली जनतामाथि राजनीति गर्छन् भने काङ्ग्रेसीहरूको पनि दिन गए भनेर सोच्दा हुन्छ।
त्यसो भए तपाईँले भन्नु खोजेको ती कैलाश सिरोहीयालाई भेट्न गएका ती काङ्ग्रेसका नेताहरू भेडा हुन्?
यो सत्य र न्यायको लागि यो नौलो कुरा होइन। यहाँ एरेस्ट आवश्यक पर्दा कमरेड प्रचण्डलाई नै गर्नुपर्छ।
किन
सुन्दरी जलले कुरेको छ। नेपालको राजनीति यो पवित्र राजनीतिक उत्कृष्ट नीति हो, तर यो अपराधको जगमा बनेको राजनीति।
यति ठुलो आरोप लाउनुहुन्छ प्रचण्डलाई? प्रचण्डलाई त गणतन्त्रका पिता मानिन्छ नि।
बाउ भए नि अपराधी छन् भने कारवाहीको भागीदार हुनुपर्छ। राजनीतिक एउटै धर्म हो, न्याय दिलाउनु हो। उहाँले राजनीति गर्ने सवालमा गरेका अन्यायहरू छन् भने लेखाजोखा गरेर सुन्दरी जल जानुपर्छ। बीपी पनि सुन्दरी जलमा थिए, केपी पनि गएकै हुन् र युगमा आउने कुनै पनि लिडरले नेपाल र नेपालीमाथि गद्दार गर्छ भने उसलाई पनि पुर्याउने जेलमै हो। जेल नौलो कुरा होइन, राजनीति जेलभित्रबाट सुरु हुन्छ।
हिजोका दिनहरूमा रवि लामिछानेलाई कान्तिपुर मिडियाले खेदेको खेदै, लखटिया हो नि त हिजोका दिनहरूमा त रवि लामिछाने 12 भाइको त नामै तोक्नु भयो नि होइन र? आज चाहिँ गृह मन्त्रालयमा रवि लामिछानेज्यू हुनुहुन्छ र कैलाश सिरोहीया पक्राउ पर्नुमा चाहिँ कति जनमानसले भनिरहनु भएको छ।
एउटा
अब रवि लामिछाने चाहिँ जुन ठाउँमा पुगिसक्नु भएको छ, अब चाहिँ कान्तिपुरलाई चाहिँ ठाउँमा ल्याउनुहुन्छ भन्ने कुरा आइरहेछ।
यस्तो छ, मिडिया पछि लाग्नु अस्वाभाविक होइन, मिडियाको काम नै पछि लाग्ने हो, केही कुरा खोजेर जनतालाई नयाँ सूचनाहरू सम्प्रेषण गर्नु हो, प्रवाह गराउनु हो। मिडिया पछि लाग्यो भनेर आपत्ति हुनु गरी मानिराख्नु पर्दैन, तर पछि लाग्ने व्यक्तित्वको आचरणमा समस्या छ भने उसको त्यो आत्तिनी, उसको डर, उसको भय हो, सिङ्गो नेपाल राष्ट्रिय राजनीतिको होइन र नेपाली जनताको पनि होइन। र अर्को सवाल रह्यो, गृहमन्त्रीजीले आवश्यक पर्दा कैलाश सिरोहीयालाई थुन्न सक्छन्। यहाँ थुन्नुपर्ने गगनलाई पनि थियो बाख्राको केसमा, धेरैलाई थुन्नुपर्छ, तर थुन्ने सवाल टाउका हेरी हेरी काम गर्छन् भने यस्तो किसिमको चाहिँ समस्या आइरहन्छ। तपाईँ
रवि लामिछाने थुन्नु पर्थ्यो, पक्र्नु पर्थ्यो, गगन थापालाई पनि पक्र्नु पर्थ्यो।
एउटा गृहमन्त्रीले जोसँग 80,000 भन्दा बढी सङ्ख्यामा रहेको नेपाल प्रहरीलाई लुतो लङ्गडो बनाएर
देखियो त लुतो लङ्गोटो लगाएको।
न्यायको भिख माग्ने,
हिजोको दिनमा चाहिँ रवि लामिछाने संसदको रोस्टममा बसेर हाम्रै वरिपरि देशका गोप्य सूचनाहरू बेच्ने यहीँ वरपर घुमिरहेका छन् भन्नुभयो। अब गृह मन्त्रीज्यूले त्यति भनिसकेपछि अनि त्यो देशको सूचना बेच्ने ती भ्रष्टाचारीहरूलाई पक्राउ गरेर हाल्नु पर्दैन, एक्सन लिनु पर्दैन? अनि किन हेरिरहेको त टुलु टुलु बसिरहेको बोलेको?
यो बोल्ने कि गर्ने हो कि? म तपाईँलाई प्रश्न गर्छु, यो बोल्ने कि गर्ने? गृहमन्त्रीको कुर्सी के हो? उहाँले लगाएको गृहमन्त्रीको कोट के हो? बोलेर समाचार बनाएर समात्ने या समातेर समाचार बनाउने, जे फाइदा हुन्छ त्यो गर्नुपर्ने। तर रवि घाटा पर्ने काम गर्दैछन्, अहिलेसम्म गरेका घाटैको काम गरेका छन्, यो फाइदाको बनोस्।
देखियो
गृहमन्त्रीज्यूलाई म सलाम गर्छु, कान्तिपुरका सिरोहीलाई पक्राउ गरेर जेल हालिदिनुहोस्। सूचना लुकाएको चाहिँ आधारमा उहाँलाई जेल कोच्न सकिन्छ। तपाईँ गृहमन्त्री हो, नेपाल प्रहरी उपयोग गर्न सक्नुहुन्छ।
के छ त अब गगन थापामाथि रवि लामिछानेज्यूले एक्सन लिनुहुन्छ कि हुन्न?
यो एउटा यस्तो कुरा छ कि जनतालाई खुसी हुने भाषामा, घन्टीलाई मत हालेका मान्छे खुसी हुने भाषामा बोल्नुपर्ने हो कि? तर यहाँ एउटा कुरो आम नागरिकले बुझ्नुपर्छ, कोही पनि कसैका यति धेरै पछि नलागौँ। एकचोटि हालिदिएको मत हो, नियुक्त गरेको गोठाला हो, खेतालो हो, सही काम नेपाली जनताको गरेको छ कि छैन मनन गरौँ मत हाल्न सक्नेहरूले। यहाँ गगन र रविको टस्ट भनेको
के हो केटाकेटी खेल हो
केटाकेटी खेल हो, केटाकेटी खेल हो। नेपाली काङ्ग्रेस विश्वप्रकाश र गगनलाई ब्रान्डिङ गर्दैछ, केपी ओली रवि लिएर ब्रान्डिङ गर्दैछन्। एउटा हार्छ भने विश्वप्रकाश सुरक्षित छ, त्यो पनि केपी ओलीकै चिफ हो, केपी ओलीकै त चिफ हो नि।
केपी ओलीकै? कसरी
नेपालको राजनीतिमा प्रचण्डका मान्छे हरेक पार्टीमा कतिजना छन् र केपीका मान्छे कतिजना छन् टाउको गन्न सकिन्छ।
प्रचण्डले नै सबैलाई घुमाइरहनु भएको छ। त्यसो भए 32 सिटले चाहिँ 32 लचिन्छन् भन्ने त्यो उखान चाहिँ त्यही नै हो।
यहाँ सबैले सबैलाई घुमाएका छन्। काङ्ग्रेसभित्र एमाले पनि छन्, एमालेभित्र काङ्ग्रेस छैनन् कि भन्ने भएछ, किनकि काङ्ग्रेसले काङ्ग्रेसी राजनीति
यो काङ्ग्रेसले दिनानुदिन चाहिँ अवरोध गरेको गरे गरिरहनु चाहिँ यसमा चाहिँ किन होला त? किन गरे अहिले? तपाईँले के बुझ्नुभयो?
जनतालाई नाटक देखाउनु,
जनतालाई नाटक देखाउनु।
दोषीलाई कारबाही गर्नु नहुने, कारबाहीमा पर्नै नहुने, न्यायका कुराहरू गर्ने, परिवर्तनका कुराहरू गर्ने, जनताका जनजीविकाका कुराहरू गर्ने।
हिजोका दिनमा चाहिँ जुन काङ्ग्रेसकै सरकार, काङ्ग्रेस प्रचण्ड लगायतको पार्टीहरू मिलेर चाहिँ सरकार थियो, त्यतिखेर पनि रवि लामिछाने त सरकार बाहिर भए पनि त संसदभित्रै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ गगन थापाले उतिखेरको जुन काङ्ग्रेसको सरकार छँदाखेरि नारायण काजी श्रेष्ठको कान फुकेर रवि लामिछानेलाई पक्राउ गर्नु पर्दैन थियो। अहिले चाहिँ सत्ता बाहिर आफू आएपछि किन कराएर, किन उफ्रिएर?
यो संसदीय व्यवस्था भनेको संसारमा काम नलाग्ने व्यवस्था 3 करोड नेपाली जनतालाई जबरजस्ती 2007 सालबाट हाल्ने अभ्यास गरियो।
हजुर
यो अभ्यासले गर्ने यही नै हो। यहाँ खाने बेलामा एकै ठाउँमा हुन्छन्। यो गठबन्धन गरेर लडेको चुनाव हो। गगन थापालाई जिताउन महत्त्वपूर्ण भूमिका रविको छ। आज दुईटालाई शत्रु देखाएर नेपाली जनतालाई गर्न खोजेको के हो?
थियो हिजोका दिनहरूमा त त्यो त्याग पनि छ भन्ने कुरा त आइसक्यो अहिले त। जुन रविकै क्षेत्रमा चाहिँ रवि लामिछानेले यदि आफ्नो
नेपाली जनताले स्पष्टसँग बुझ्नु पर्यो, यिनीहरूले हामीमाथि नौटङ्की र नाटकै मात्र गरेका छन् र नेपाली जनतालाई थाङ्नामा सुताउने खेल मात्रै भएको छ। यहाँ त्योभन्दा बाहिर केही पनि भएको छैन। तर गृहमन्त्रीको हैसियतमा बसेर कैलाश सिरोहीमाथि जुन किसिमको पक्राउ पुर्जी जारी गरियो, सत्य न्याय के हो नेपाली जनता बुझ्न चाहन्छन्। यसलाई हल्ला नबनाइयो, समातेर खोरमा हाल्दा केही फरक पर्दैन। 24 घन्टा जसलाई पनि थुन्न सकिन्छ।
अपराधीहरूलाई कानुन पल्टाएर कति वर्ष थुन्ने समय तोकेर पनि थुन्न सकिन्छ।
हजुर,
80,000 सङ्ख्यामा रहेको नेपाल प्रहरी गृह प्रशासनलाई लुतो लङ्गडो बनाउने काम रविबाट नहोस्।
देशको एउटा मूलधार कान्तिपुर मिडिया जुन जनताहरूले चाहिँ आँखा चिम्लेर पनि विश्वास गर्नुहुन्छ। कान्तिपुरमा समाचार अन्त समाचार आएकोलाई चाहिँ विश्वास गर्नुहुन्न, कान्तिपुरमा आयो भने हो नै हो आँखा चिम्लेर विश्वास गर्नुहुन्छ।
हरेक दिन जे लेखा छ पढ्ने त्यही कुरा हो।
अब के त कान्तिपुरको अवस्था के हुन्छ, अबको भविष्य के
एकाधिकार बजारको दादागिरी कान्तिपुरको हो कि होइन भन्ने एउटा चिन्न सक्ने समय पनि आयो। यदि दादागिरी हो भने अन्त्य हुनुपर्छ। तपाईँहरू जस्ता स्वतन्त्र चाहिँ युट्युब सञ्चालन गर्नेहरूलाई दिनुपर्छ। विश्व बजारमा यो समस्या छ, यो कुराको अगेन्स्टमा डोनाल्ड ट्रम्प पनि आएका हुन्। CNN, BBC, Al Jazeera, ठुल्ठुला कर्पोरेट मिडिया हाउसहरूले जसलाई तय गरेर उसैले जित्ने चुनाव प्रणालीलाई रोक्नका लागि यो आवश्यक छैन, सोसियल मिडिया नै सबैभन्दा ठुला मिडिया हुन् भनेर विश्व बजारमा ठुल्ठुला मिडियाहरूलाई प्रतिबन्ध लगाइँदैछ। यो नौलो कुरो होइन, यो हुनुपर्छ। जनताका आवाज तपाईँहरू जस्तो स्वतन्त्र ससाना मिडियाहरूले नि बोक्न सक्छन्, तर कर्पोरेट मिडियाहरू जनताका आवाजहरूलाई रोकेर केही तस्करहरूका इन्टेन्सनका विषयमा र अप्ठ्यारा पार्ने विषयमा समाचार सङ्कलन गर्नेहरूमाथि राज्यको निगरानी हुनु स्वाभाविक हो। रवि कति काबुमा रहन्छन् यो समयले देखाउँछ।
हेर्न बाँकी नै छ। रवि लामिछानेले राखिदिनु भएका 12 भाइमध्ये जेठा भाइ कान्तिपुर पक्राउ, 11 भाइको अवस्था के हुन्छ होला तपाईँको?
अवस्था 11 भाइको अवस्था के हो सार्वजनिक गर्दै हुन्थ्यो। 11 भाइको काम र कर्तव्य नेपाली जनतालाई छिटै बुझाइँदै हुन्थ्यो। आज एउटालाई मात्र किन भनियो, 12 भाइ एकै रात समाउँदा केही आपत्ति हुँदैन, नेपाली जनता न्याय कुरेर बसेका छन् भन्ने एक्का रविलाई नै होस्।
हुन्छ, अन्तिममा छौँ, यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त हामीले एउटा नयाँ समाचार सुनेका छौँ। इराकी राष्ट्रपति चढेको हेलिकप्टर दुर्घटना भएर उहाँको निधन भएको छ। उहाँलाई हार्दिक श्रद्धा सुमन भन्दै नेपाली जनतालाई थाङ्नामा सुताउने काम नहोस्। नेपाली जनताको राजनीति छ, त्यो देशको हो। यस्तै हरकत गर्छौ भने पार्टी एकादेश बन्न सक्छ। त्यो एउटा हामीले एउटा उखानमा मैले सुन्ने गरेका थिएँ, कमजोर घरहरू जसको किचनमा बेलुकाको सामान छैन ती घरहरू दिनभरि कुस्ती खेलेर समय बर्बाद गर्छन् भनेको जस्तो कमजोर अर्थतन्त्रमा राजनीतिक पार्टीहरूले मिलीभगतमा गरेको यो नाटक हो। र अर्को कुरा स्पष्ट तपाईँलाई बनाइदिन्छु, 16औं महिनामा 4 चोटि विश्वासको मत लिने व्यक्ति पनि तिनै हुन् र हाल्ने पनि तिनै हुन्। यो बनाएको एउटा मामिला हो। प्रचण्डले पटक पटक भन्ने गरेको फिल्मको एउटा टेलिकास्ट हो। यो
त्यही त, नेपालमा राजनीतिक अवस्था उथल पुथल पारिरहन्छु म रहँदासम्म भन्ने पनि यहाँ प्रधानमन्त्रीले बोल्नुभएको कुरा थियो र अहिले संसारमै नयाँ र नयाँ रेकर्ड भनेर भनिन्छ। चौथो पटक चाहिँ यहाँले विश्वासको मत लिनुभयो नि प्रधानमन्त्रीज्यू, के लाग्छ भन्दा उहाँले भन्नुहोस् 4 पटक मात्रै होइन 10-12 पटक पनि म आवश्यक परे विश्वासको मत लिन सक्छु पनि भन्नुभएको छ होइन। यो दलीय व्यवस्था छ नि, जसरी जनताले पाउनुपर्ने सेवा सुविधा होइन, विकास निकासका कुराहरू दलीय व्यवस्थाबाट चाहिँ कतिको परिपूर्ति भयो होला नि, यहाँले कसरी देख्नु भएको छ यसलाई?
दलीय व्यवस्थाबाट एक किसिमको अभ्यासको तयारी गरियो, समाजवादका सपनाहरू सुनाएर निन्द्रामा रहेका नेपालीहरूलाई, राजनीतिक रूपमा निदाएका नेपालीहरूलाई एउटा सपना देखाउने काम गरियो, जहाँ विकास र समृद्धि भनेर गरियो।
हजुर,
तर मूलत गर्नेहरू यिनै थिए र यो व्यवस्थाको कमी कमजोरी नै यही हो र यिनीहरूका कारणले गर्दा यो व्यवस्थै संसारबाट प्रश्न चिन्ह उठाउनु पर्ने अवस्था संसदीय व्यवस्थामा बनाएका छन्। यो चौथो पटकको माथि मात्र पार्टी मात्रै होइन, विश्व राजनीतिमा हेर्ने हो भने पुटिनको स्थानमा न कमरेड प्रचण्ड छन्, न सी जिनपिङको स्थानमा छन्, न मोदीको स्थानमा छन्, न जो बाइडेनको स्थानमा छन्, न ऋषि सुनकको स्थानमा छन्, कसैको स्थानमा छैनन्। तर कागजी रूपमा योजना बनाउने डिजाइनकर्ता फिल्म बनाए जस्तो नेपाल एउटा सानो देशभित्र एउटा ठुलो पर्दाको सुटिङ गरियो। यो सम्पूर्ण बनाएको मामिला हो र यो बनाएको मामिलाले इतिहास रच्छु भन्नेहरू नेपाली जनताको भाग्य र चाहिँ विधातामाथि नै चाहिँ राजनीतिक रूपमा चलाएको एउटा बुलडोजर हो। नेपाली जनताले यो व्यवस्थालाई फालिदिन्छन्, सजिलै फाल्न सकिन्छ।
त्यही त, अब यो संविधान पनि लगभग लागू भएको 15 यो 20 वर्षको हाराहारी भइसक्यो, जनताले अपेक्षा गरेको।
संविधान बनाएको हो।
हजुर,
संविधान भनेको के हो भन्दा एउटा अन्धो मान्छेले रचना गरेको एउटा चाहिँ चित्र जस्तो हो।
ए
यो व्यवस्थाले बनाएको संविधान अन्धो मान्छेले बनाएको चित्र हो। बाटा हिँड्नेले भनिदिनुपर्छ। बाटोमा समस्या जे पर्यो त्यसमाथि समीक्षा हुन्छ र कारवाही के गर्ने भन्ने विषयमा फेरि पनि संविधान यो संशोधन गर्दै बनाउँदै संशोधन गर्दै ल्याएको संविधान हो। यस्तो संविधान न्यायप्रेमी नेपाली जनतामाथि लाद्नु भनेको अन्याय र अत्याचार हो। इमान्दार नेपाली जनतालाई विश्वकै खतरनाक तपाईँको चाहिँ माफियाहरूलाई लगाउनु पर्ने खालको संविधान जुन किसिमको क्राइटेरियाको यिनीहरूले तय गरे, यो अत्यन्तै अन्यायपूर्ण नै थियो।
त्यही त, यो दलीय व्यवस्थामा पनि कुनै सरकारले गरेका कामको एउटा प्रशंसा हेर्ने हो भने अहिलेको यो पछिल्लो गठबन्धनीय सरकारले गरेका कामहरू चाहिँ केही जनताले चाहिँ भुल्न नहुने कामहरू छन् र यो सरकार भए यता हरेक पुराना फाइलहरू पनि निकालेर खोतलेर चाहिँ हेरेको छ। जनताले साँच्चीकै न्याय पाउँछन् भन्ने अपेक्षा राखिरहेछन्। कतिपय विशेष विश्लेषकहरूले पनि यो विषयमा आफ्नो धारणा राखिरहेछन्। केही त सकारात्मक होला नि यसका पक्षहरू।
यस्तो हुन्छ, तपाईँको हस्पिटलले बिरामीको नाउँमा मचाएको लुट जस्तो राजनीतिक रूपमै मर्न लागेको पार्टी व्यवस्थालाई बेला बेलामा खुट्टा हल्लाएर भेन्टिलेटरमा लाने र भेन्टिलेटरबाट बाहिर निकाल्ने र भित्र हाल्ने अभ्यास नेपालका राजनीतिक पार्टीले गरेका हुन्। अरू योभन्दा बाहिर गएर केही पनि गरेका छैनन्।
त्यही त, अब अहिले पछिल्लो अवस्था देशको
यो के गरेका छन्? हरेक दिन नयाँ शिलान्यास गरेर हुन्छ, हरेक दिन
कामको नयाँ कामको सुरुवात त त्यसरी गर्ने त हो नि, होइन र? शिलान्यास गर्दै नयाँ कामको सुरुवात गर्दै आयोजनाहरू चाहिँ सम्झौता गर्दै
नेपाली जनता यो ठाउँमा पुगिसके कि भरे बेलुका नेपाली जनता आफूले बोकेको मोबाइलमा सूचना हेर्न तयार छन्। सत्य र न्यायको विषयमा भ्रष्टाचारीलाई कारवाही होस्, बेरोजगारीहरूलाई रोजगारको चाहिँ ग्यारेन्टी होस्।
त्यो त भएको छैन र, त्यो त महसुस गरेको छ नि जनताले पनि अहिले सरकारले देखाएको एउटा प्राथमिकता।
यहाँ महसुस गर्नु पर्दैन, जनताको कुरै नगर्नुहोस्। गाउँमा कुखुरा चोरदेखि लिएर काँक्रो चोरलाई कारवाही छ, तर यो देश सञ्चालन गर्ने जो सदनमा बसेका साँडेहरू छन् नि, यिनीहरूलाई कुन चाहिँ कानुनले समाएको छ यो भनिदिनुहोस् न।
ए त्यो त कानुन पनि अहिले निगरानी गरिरहेको अवस्था छ नि, देख्नु भएन संसदमा चाहिँ अब हरेक सङ्केतहरू देखिरहेछन्, गृहमन्त्रीहरूले हरेक कुराहरू बोलिरहनु भएको छ।
यिनीहरूले कारवाही गर्न सक्छन् जस्तो लाग्छ? यिनीहरूको धर्मले दिन्छ, यिनीहरूले सक्छन्? यिनीहरू एउटै भाइ होइनन्। रवि नेपालको राजनीतिको कान्छो काका हो, भाउजूलाई कारवाही गर्न सक्छन्, दाइलाई कारवाही गर्न सक्छन्?
त्यो त केही दिनमै देखिने अवस्था देखिन्छ जस्तो अहिले
कारवाही गर्ने मान्छेको खुट्टी देख्दै चाल पाइयो भनेको जस्तो गृह मन्त्रालयले नि नेपालको सुरक्षाकर्मीहरूलाई एकै ठाउँमा राखेर घरमै नगइकन नि योजना बनाएर कर्याप झ्याप झ्याप गर्न मिल्छ।
कर्पोरेट मिडियाको एउटा चाहिँ अध्यक्ष जस्तो व्यक्तिलाई समाते।
यिनीहरूसँग राज्यसँग हतियार छ, यो किन गर्दैन? इमान्दारिता मुखले बोलेर विरोध गर्ने, व्यवहारले इमान्दारिता कायमै राख्ने यो व्यवस्था।
अनि त्यो त एउटा जनताले दिएको म्यान्डेट बहुमतले एउटा चाहिँ नपाएको हुनाले अलिक कमजोर शक्ति भएका कारणले झ्याप झ्याप्ती त्यस्ता काम कारबाहीहरू गर्न नसकेको भन्ने भनाइहरू पनि आइरहेछ नि मानिस।
यो जस्तो बिचौलिया व्यवस्था नेपाली नागरिकमाथि किन राख्नु पर्यो? बहुमत चाहिने, हेर्दा हेर्दै अन्याय भएको छ, अन्याय भएको छ भन्ने मान्छे चाहियो भन्ने व्यवस्था किन चाहियो? एकजनाले अन्याय छ एउटा रिपोर्ट तपाईँको त क्यामेराले फोटो खिचेर दिने भइसक्यो, यो देखिने व्यवस्थामा, प्रत्यक्ष लाइभ देखिने व्यवस्थामा अब चाहियो बहुमत भनेपछि यो व्यवस्थै संसारबाट हटाउने बेला भयो। आम नेपाली नागरिकले दोस्रो पुस्ताको तयारी गरौँ, संसदीय व्यवस्थामाथि प्रश्न चिन्ह उठाएर 27 वर्ष अगाडि गिरिजाले ग्रान्ड डिजाइन भनेको कुरा के हो प्रश्न बनाएर अगाडि बढौँ। अब
अलिकति खोलिदिनु त ग्रान्ड डिजाइन अहिले त्यो त्यही अनुसार अहिलेको गठबन्धनहरू अहिलेका सरकारहरू चलेको हो त यो।
गिरिजालाई टावर भन्ने प्रचण्ड के हुन् र गिरिजाले 27 वर्ष भनेको ग्रान्ड डिजाइन अहिले हाबी छ, त्यही नै हो,
हाबी छ, ए हाबी छ।
त्योभन्दा बाहिर केही पनि छैन।
त्यही त, अब अहिले अर्थतन्त्र पनि पहिलो सरकारको भन्दा अहिलेको सरकारले अर्थतन्त्रलाई सुधार गर्दै गएको, पुँजी निर्यात आयातमा पनि चाहिँ कन्ट्रोल गरेको, यसले चाहिँ जीविडी भन्छ नि।
नेपाली जनतालाई वस्तु तथा सेवाहरू खरिद गर्न नसक्ने गरी नाङ्गो र गरिब बनाइसकेको यो व्यवस्थामा नि कन्ट्रोल गरेको होइन, नेपाली जनता लुटिसकेका छन्, नेपाली जनताले खरिद गर्न नसकेको।
ए त्यस्तो भइसकेको छ, तपाईँले त्यसरी देख्नुहुन्छ?
राज्यले कन्ट्रोल गर्नुपर्छ। तपाईँले कस्तो देश त्यही हालतमा छ, देश त्यही हालतमा छ, त्यही हालतमा छ।
त्यही हालतमा छ। ए
इन्डियामा बनेको तपाईँको चाहिँ 20 लाखको गाडी यहाँ 60 लाखमा बेचिन्छ नेपाली जनतामाथि। नेपाली जनतामाथि विकासको नाउँमा लुट मचाइएको छ, नेपाली जनता लुटिएका छन्, नेपाली जनतालाई चक्लेट देखाएर लड्डु लैसकेको छ नेपाली जनताको हातबाट।
ए होइन, कतिपयले त भन्छन् यो व्यवस्था, यो दलीय व्यवस्थालाई चाहिँ मन नपराउने, अनि यसको चाहिँ हरेक कुराहरू चाहिँ एउटा स्थिरतामा मात्रै परिणत गर्ने अनि कमजोर सोच्ने, त्यसको स्वरूप यसको विरुद्धमा चाहिँ एउटा एकतन्त्रीय निरङ्कुश शासन भएको चाहिँ एउटा सिस्टम ल्याउन लाद्न खोज्ने त्यस्ता चिन्तन मन्थन भएका व्यक्तिहरूले गर्दा यो हाम्रो अहिलेको दलीय व्यवस्था नै कमजोर भएको भन्ने भनाइरहेको।
न होइन होइन होइन, यो धराधरमा आएका सबै मान्छे हुन्। यहाँ निरङ्कुशता कसैलाई पनि चाहिँदैन। यदि निरङ्कुशता भ्रष्टहरूमाथि कारवाही गर्दा हुन्छ भने निरङ्कुशता बन्न तयार हुनुपर्छ।
ए भनेपछि यो देशलाई एउटा निरङ्कुश शासक चाहिएको छ।
यो अपराधको जगमा बनेको राजनीतिमा उभिएर सत्य बोल्ने एकजना मान्छे चाहिएको छ।
ए जस्तो उदाहरणका लागि बालेन शाह भनौँ, अहिले कामका लागि कामका आधारले काम गरेका छन् नि।
काम गरेका आधारले बालेन शाह युगले पैदा गरेको एउटा बालेन मात्रै हो, तर युगसँग यस्ता बालेन 3 करोड छन्। म यही चाहिँ भन्दिनँ, उहाँको निखार त अझ नेपाली जनताले देख्न सकुन्।
ए अब कुबेर सर, तपाईँले आफ्ना विचारहरू एकदम खरो तरिकाले राख्नुभयो। अब अहिलेको दलीय व्यवस्थालाई यहाँले नजिकबाट एउटा आफ्नो काउन्टर पनि दिइरहनु भएको छ। यही पेरिफेरीमै अहिलेकै समयमा एउटा चाहिँ कर्पोरेट मिडियाको एउटा चाहिँ होइन अध्यक्ष कैलाश सिरोहीयालाई पनि सरकारले चाहिँ एउटा चाहिँ काउन्टर गर्न खोजेको छ। धनुषा जिल्ला अदालत मार्फत उनलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर अहिले पक्रियो, समात्दैछ भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ खासमा जनताको लागि अवश्य सत्य तथ्य रिपोर्ट प्रसारण हुनका लागि आवश्यक हो के हो यो?
यो अत्यन्तै सामान्य कुरा हो। गृह प्रशासनले जतिखेर पनि ल्याएर सुरक्षित लिएर आएर सुरक्षित बयान लिएर दोषीको आधारमा कारवाही गर्ने या नगर्ने, गर्नुपर्छ या पर्दैन भनेर घर फर्काउन सक्ने विषयलाई कैलाश सिरोहीया बनाउने रविहरू के हुन्, कुन डिजाइनमा चल्दैछन्?
ए भनेपछि
सबैभन्दा पहिला आफू निष्कलङ्क हुन जरुरी छ।
यदि उहाँ अहिले चाहिँ उहाँलाई समात्न चाहिँ जुन काम गरिँदैछ यो गलत हो होइन? त्यसो भए
यो गलत यति धेरै हल्ला हुनु चाहिँ गलत हो।
गलत हो।
यो सामान्य कुरा हो। गृह प्रशासनले
ए के हुनु पर्थ्यो त? के हुनु पर्थ्यो? हुन चाहिँ के पर्थ्यो? उनलाई पक्राउ गरेर होइन, उनलाई पूर्वपक्षमा राखेर अथवा हिरासतमा लिइसकेपछि थाहा हुनु पर्थ्यो।
पहिलो कुरा त गृह प्रशासनको भयले गर्दा नेपालको गृह प्रशासन यतिको बलियो थियो जसको भयले गर्दा कसैले पनि तलमाथि गर्न नपाउन्।
ए
तर त्यो सबै कुराहरू आज हामी त्योभन्दा धेरै वर आइसकेका छौँ।
ए
आज गृह प्रशासन कैलाश सिरोहीया कहाँ जाँदाखेरि समाचार बन्यो, ठिक छ, धेरै सामाजिक सञ्जालहरूले नि ट्राभल गर्ने इन्धनको रूपमा काम पाए, सबैले समाचार बनाए, नेपाली जनताको मन र मस्तिष्कमा विचारहरू भरियो, खबरहरू सुनाइयो। तर यो कुरा धेरै सामान्य कुरा हो, यसलाई हल्ला नगरिदिए पनि हुन्थ्यो।
ए
यो देशमा हल्ला गर्ने चिज राम्रा कुरा नभएर नराम्रा कुराको गरिएको हल्ला पनि हो।
आज त नेपाली काङ्ग्रेसले भनिरहेको छ स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ एउटा पत्रकारिता गरिरहेको एउटा चाहिँ कर्पोरेट मिडिया हाउसमाथि चाहिँ सरकारले हमला गर्न थाल्यो। यो चाहिँ असह्य हुन्छ, यो अफुवा फैलाएर यो चाहिँ हसुवाको भरमा चाहिँ आकाशमा किराखेती लाउनु जस्तै हो, यो गलत हो भन्ने कुराहरू अगाडि बढाए।
त्यो गृहमन्त्रीको हुकुम र आदेश पनि होला, अगाडि बढाउनु पर्छ। यदि मुखमा हुकुम बसेको छैन भने गगनसँग टच गरिराख्नु पर्दैन, राजनीतिबाट बाहिर आयो हुन्छ रवि, कुनै नौलो छैन।
ए
किनकि चारवटा श्रीमती राख्ने श्रीमानले जस्तो प्रचण्डले राजनीति गरेका छन्, तिमीले श्रीमती छोडेका छैनौ, जोडेका छैनौ, तिमीले छोडेका हौ, एउटी जोडेर बसेको छौ, राजनीतिबाट बाहिर आऊ, केही फरक पर्दैन।
ए ए राजनीतिबाट बाहिर आउने, जनताको काम गर्नुपर्ने छ, उहाँले त जनताको मन जित्नुपर्ने छ।
अर्को नेपाली जनता बाहिर आऊ, खेल्न नसकेपछि मुखले गरेर हुन्छ, व्यवहारले गर्न नसकेपछि।
काम पनि गर्नु भएको छ नि त, उहाँले काम गरेका कामहरू त अहिले प्रशंसा गरेका छन्।
यहाँ सबै नेपालीले आफ्नो काम गरेर घर चलाएका छन्। यहाँ सत्य र न्यायको विषयमा राज्यले चाहिँ जिम्मेवार पोस्टमा बसेर होइन के काम गरेका छन्, केही पनि काम गरेका छन्।
ए
यदि गरेका थिए भने आज यो हल्ला हुन्थ्यो?
यो हल्ला हुन्थ्यो, हल्लाको खेती भयो, कामको खेती भएन त्यसो भए।
नेपाली जनतालाई थाङ्नामा सुताउने हल्लाको खेती मात्रै नबनोस् गृहमन्त्रीज्यू, तपाईँको मुखमा आएर हुकुम बसेको छैन भने राजनीतिबाट बाहिर आउनुहोस्।
ए
दोस्रो पुस्ता तयार छ, जनताहरूले प्रतिस्पर्धा हुन्छ,
त्यही त, अब यो लगभग 2 वर्ष सकियो होइन, अब 3 वर्ष लगभग बाँकी छ 84 आउनलाई।
जनतामा प्रतिस्पर्धा हुन्छ।
अब रासोपाले चाहिँ 84को मिसन 84को नारा पनि अगाडि ल्याएको थियो। यसै गरी त्यसलाई देखेर चाहिँ नेपाली काङ्ग्रेस एमाले सबैले 84 84 लक्ष्य राखेर आज अगाडि बढिरहेको देखिन्छ।
84को विषयमा स्पष्टसँग नेपाली आमा बुवालाई एउटा जानकारी गराउनुपर्छ।
गराउनुहोस्, के छ, के हुनेछ?
84 के हो? 84 केही चिज हो।
तर राजनीति गर्ने कर्मीहरूले आफ्नो अनुकूलतामा ढाल्नको लागि 84लाई राजनीतिक रूपमा 84 बनाउँदैछन्। 84 एउटा युगमा आउने एउटा ठुलो परिवर्तन हो। हरेक 100 वर्षमा 84को महत्त्व ठुलो हुन्छ।
हजुर।
शारीरिक रूपमा तन्दुरुस्त नेपाली आमा बुवाहरू जति हुनुहुन्छ, दुई सन्तान ईश्वरको वरदान भनेर बस्नुभएको छ। तेस्रो सन्तानको तयारी गर्नुहोस्। 84मा तेस्रो सन्तान भित्र्याउनुहोस्, त्यो जन्मिँदै माला लाएर आउँछ। 84 वसन्तको महिमा,
ए भनेपछि राजनीतिक गठबन्धन अथवा यी राजनीतिक दलहरू अहिलेका यी दलीय व्यवस्था 84मा साँच्चीकै 84 पूजा गर्नुपर्ने अवस्था भयो होइन त?
84 त घरमै भित्र्याउने अवस्था हो।
ए
र यो कथितहरूलाई खुइल्याउनको लागि र दोस्रो पुस्ताको राजनीतिक यो देशको वैभव ऐतिहासिक एकतालाई जोगाउनको लागि सन्तान पैदा गर्न सकिन्छ। 84 सामान्य चाहिँ होइन।
होइन,
राजनीतिक रूपमा 84 नबनाइयोस्, हरेकका घरमा 84 परिवर्तन बनेर आओस्।
डिजिटल माध्यमबाट चाहिँ राजनीति हुनेछ त 84 पछि?
हजुर,
डिजिटल माध्यमबाट होइन, डिजिटल सञ्चार माध्यमबाट चाहिँ राजनीति हुनेछ त्यो पश्चात?
डिजिटल सञ्चार माध्यमहरूलाई आधार बनाएर राजनीतिलाई अगाडि सारिन्छ।
ए अब अहिलेको यो भर्खरको यो जो सरकारले जुन काम कारबाहीहरू बजेट निर्माणका कुराहरू छ, अहिले जुन अधिवेशन चलाउनु पर्ने थियो, यहाँनिर नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले चाहिँ त्यो संसद अवरुद्ध गरिरहेको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अहिलेसम्मको हिसाब किताबलाई हेर्ने हो भने यो संसदीय व्यवस्थामा भएका अवरोधै हुन्।
हजुर।
निर्बाध रूपमा संसद बहुमतका कुरा गरे, बहुमतलाई नै टिकाउन सकेनन्।
हजुर,
गठबन्धनका कुरा गरे, अल्पमतका कुरा गरे, मिलाएर कुरा गरे। यो झगडा त जहिले पनि लगाउने झगडा हो। यो हिजो पनि थियो, आज पनि छ।
कतै झगडाको बिउ बाहिरबाट आएको सङ्केत?
यो संसदीय व्यवस्थाको एउटा रोग यही नै हो।
ए कुनै बाहिरी सङ्केत त होइन होला?
यो बाहिरी भनेर सङ्केत बाहिरलाई देखाएर गल्ती भित्रैकालाई गर्ने हो।
ए भनेपछि यहाँ कसैले केही बाहिरको पहुँच हुँदैन, यी दलीय नेताहरूले दलीय गठबन्धनहरूले
आफ्नै प्रतिस्पर्धामा आफ्नो अनुकूलका भेडाहरू उपस्थिति नहुन्जेल ढुकेका बाटाहरू हुन्।
ए एक अर्काले चाहिँ आरोप प्रत्यारोप होइन साध्नुको परिणाम त्यही नै हो।
एकदमै त्यही नै हो, त्योभन्दा बाहिर होइन।
अब जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली जनताहरूलाई? अब जो जेठ 15 गते आउँदैछ होइन, नयाँ बजेटले देश विकास निकास हरेक क्षेत्रलाई चाहिँ कसरी समेट्ला, जनतालाई यहाँको सन्देश कसरी छ?
अब देशको बजेटले सरकारका कर्मचारीलाई मात्रै पाल्न सक्छ सक्दैन, यो कस्तो किसिमको बजेट प्रस्तुत गर्दैछन्, यी अर्थमन्त्रीका कुरा हुन्। र अर्को कुरो, किसान लक्षित बजेट बनोस्। यदि गुमाएका साखहरूलाई फेरि पनि फिर्ता गर्ने हो भने यो किसान मैत्री बनोस्।
यहाँले सुन्नुभयो कि भएन, प्रधानमन्त्री छोरी होइन कार्यक्रम पनि ल्याउनु भएको छ यो बजेटमा प्रधानमन्त्रीले, प्रधानमन्त्री छोरी कार्यक्रम भने।
अधिनायकवाद भनेको के हो? जसले अधिनायकवाद भनेर लड्यो त्यो आफै अधिनायकवादको एउटा स्पष्ट मूर्ति बन्दैछ।
ए
त्यसैको स्वरूप छोरीको प्रोजेक्ट हो।
बजेट। हस् त, समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अर्को विषय अर्को संवादमा यहाँलाई जोडौँला। आज यो विषयमा अहिलेको तत्कालै भएका राजनीतिक घटनाक्रममा रहेर आफ्ना तटस्थ धारणाहरू राखिदिनु भएको छ, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।